घन्टी हो। अब यस्ता वार्निङ घन्टीहरू पटक पटक बजेर यहाँबाट नेताहरू भाग्नुपर्ने अवस्था आउँछ।
कुलमान घिसिङमाथि गरिएको राजनीतिक षड्यन्त्र मुर्दाबाद भन्न चाहन्छु म।
त्यो दमन गर्ने प्रहरीले आफ्नो नैतिकता हेरेर राजीनामा दिनुहोस्। तपाईँ घरमा कुटो कोदालो खनेर आफ्ना श्रीमती छोराछोरी पाल्नुहोस्, पढाउनुहोस्, अनि मात्र हामी तपाईँलाई सम्मान गर्छौँ। होइन,
कुलमान घिसिङज्यू पहिलोपल्ट विद्युत प्राधिकरणको एमडीमा नियुक्त हुँदै गर्दा 35 अरब रुपियाँ घाटामा भएको सत्य हो कि झुट हो? नेताहरूलाई हेक्का होला, राणाकालको विरुद्ध पनि 4 जना बोलेका थिए।
आज तपाईँले देख्न सक्नुहुन्छ सङ्घीय संसद भवनभित्र विद्यार्थी नेताहरू छिरिसक्नु भएको छ।
राष्ट्र सेवक भनिरहेका छौँ, यहाँहरूलाई सम्मान गरिरहेका छौँ, प्रहरी हाम्रा साथी हुन् भनिरहेका छौँ, प्रहरीलाई हामीले संरक्षित गरिरहेका छौँ।
कुलमान घिसिङले यत्र तत्र केही माननीय ज्यूहरूले संसदमै उद्घोष गरे जस्तो भ्रष्टाचार गरेको भए आज नेपाल विद्युत प्राधिकरणले 56 अरब रुपियाँ ऊर्जा क्षेत्रमा लगानी गर्ने हैसियत कसरी राख्यो? यसको जवाफ जनतालाई दिनु पर्यो।
सरकार ढाल्न मात्र होइन, यो बुढापाकामै सखाप गर्नका निम्ति
माइती घरमा सलाईको काँटी मात्रै बल्दैछ। नेताजीहरू याद गर्नुहोस्, यसले डढेलोको रूप नलियोस्।
अबको आन्दोलन निर्णायक आन्दोलन, कुनै स्वार्थ केन्द्रित हुँदैन, कुनै दल केन्द्रित हुँदैन, कुनै मुद्दा केन्द्रित हुँदैन।
सधैँ घाटै घाटामा ल्याएर नेपाली ध्वजा वाहक जहाज सिद्ध्याउने नालायकहरूबारे अनुसन्धान सरकार गर्ने कि नगर्ने?
भोट हालेर हामीले ठुलो भुल गर्यौँ, त्यो ठाउँमा त पुर्यायौँ। रमेश खरेलले चाहिँ उजुरी हाल्नुभएको विरुद्ध चाहिँ के हो भने उहाँले चाहिँ के गर्न खोज्नुभयो भनेदेखि उहाँ पपुलर हुन्छु भनेर उहाँलाई नेपाली जनता सबै चिन्छन्, उहाँ सस्तो लोकप्रियताको नयाँ धितो चाहिँ तपाईँको ब्याङ्कबाट पैसा झिक्न सकिने, कोही युवा बाहिर जान्छन् भने युवालाई पलायन गरेर आफूहरू जुन मोज मस्ती गर्ने एउटा सपना बोकिरहेछन्।
ए, सस्तो लोकप्रियताको लागि हो। हो,
यस
बङ्गलादेशको स्वरूप लिँदैछ भन्ने कुराहरू पनि बाहिर चर्चाको बीच यहाँ निरन्तर एक ढङ्गको विरोध प्रदर्शन भइराखेको छ। भ्रष्टाचार र अनियमितताको विरुद्ध, विशेष गरी कुलमानलाई सरकारले जुन ढङ्गले प्रहार गरिराखेको छ त्यसका विरुद्ध पनि नागरिक एकबद्धता भएको अवस्था छ। यही विषयमा म इन्जिनासँग कुराकानी गर्दैछु। इन्जिनाजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँ किन आउनु, दिनौँ तपाईँ माइती घर आउनुहुन्छ होइन, यसको उद्देश्य के हो भनिदिनुहोस्।
हो, अब दिनौँ भनेको हामी जस्तो युवा नजागे को जाग्ने? रमेश खरेल भन्ने व्यक्ति कस्तो भन्ने कुराको राम्रोसँग ज्ञान छ सबैलाई, तर आफ्नै श्रीमतीलाई सुराकी राखेर उहाँले त्यो पैसाका निम्ति केसम्म गर्न सक्नुहुन्छ त्यो थाहा छ।
हो
आज तपाईँले देख्न सक्नुहुन्छ सङ्घीय संसद भवनभित्र विद्यार्थी नेताहरू छिरिसक्नु भएको छ।
हो, हेर्नु त, गिरिबन्धु खोल, कुलमानलाई हटाउन खोज्यो भने अर्को बङ्गलादेश, अर्को शेख हसिना बन्छु भन्ने हिसाबको प्लेकार्डहरू बोकेर संसद भवन छिर्न थालिसक्यो।
हामी त अझ तपाईँको माइती घर,
नागरिकको आँट सुरु भइसकेको छ।
त्यही भएर म भन्छु आज सङ्घीय संसद भवनभित्र त विद्यार्थी नेताहरू छिरिसक्नु भएको छ भने हामी त माइती घरमा बसेर शान्तिपूर्ण रूपमै होइन विरोध जनाइरहेका छौँ, जनताको आवाजहरू बोलिरहेछौँ।
हो
र तपाईँको दिनौँ आउनुहुन्छ भन्ने कुरामा चाहिँ दिनौँ आउनुहुन्छ र नआउनु हुन्छको प्रश्न रहेन यहाँ।
हो
अब देश रहने अवस्था रहेन।
हो,
तपाईँले देख्न सक्नुहुन्छ एउटा सरकार आयो, एउटा फाइल खुल्छ, त्यसपछि त्यही सरकार फेरि बन्नलाई निरन्तर त्यो सरकार गिराउन कोसिस गर्छ। 138 को खेलामा 24 घन्टा नेताहरू लागेको देख्नुहुन्छ।
तपाईँलाई थाहा छ नि, बेचन झाले कसैको पनि नाम लिएनन्, उनी विरुद्ध मुद्दा दर्ता भयो, तर हाई प्रोफाइलको यसअघि स्वीकारेका कुराहरू सबै नकार्ने काम भयो। कमजोर प्रतिवेदन प्रहरीले तयार पारेर उनलाई सायद एक दुई दिनमा छानिँदैछ भन्ने कुरा छ। त्यसको विरोध पनि सङ्घीय संसदमा विद्यार्थीहरू प्रवेश गरे भन्ने कुरा छ क्या।
होइन होइन होइन, त्यसमा विद्यार्थी नेताहरूले अरू कुरालाई पनि छ तपाईँको यो एउटा व्यक्ति
हो, नक्कली भुटानी शरणार्थी प्रकरण छ, गिरिबन्धु छ।
एउटा व्यक्ति अथवा नेताको चरित्रको त कुरै नगर्नुहोस्। उहाँहरू कुनै पनि व्यक्ति नेताहरू अहिले तपाईँको 138मा खेल बाहेक तपाईँको यो शीर्ष नेताहरू तपाईँको चोखो हुनुहुन्न।
हो
उहाँहरू गिरिबन्धु मात्रै भन्नुहोस्, त्यस्ता बन्धुहरू धेरैवटा चिजमा मिसिनु भएको छ।
हो हो हो
तर त्यति हुँदा पनि हाम्रो समस्या समाधान कहिले पनि भएको छैन। भोट हालेर हामीले ठुलो भुल गऱ्यौँ, त्यो ठाउँमा त पुर्यायौँ। पार्लियामेन्ट हङ त नेपालमा छ, अझ पार्लियामेन्ट हङ हुन पर्थ्यो, किनभने हामीले गल्ती हामीले पनि गरेका छौँ।
हो
जनता पनि हामीले अब सचेत नभए होइन, जनताका माग दिनकै तपाईँको झुन्डिनु पर्ने अवस्थामा सहकारीको कारणले गर्दा सहकारीको पैसा तपाईँको म जतिको मान्छेलाई त फसाउन सक्छ भने सहकारीको पैसा तपाईँको नेताको घर घरमा जाने, अनि एउटा तपाईँको अध्यक्षलाई लगेर जेल हाल्ने, यो कारणले गर्दाखेरि यो व्यथितिका निम्ति, भ्रष्टाचारका निम्ति होइन, र अहिले तपाईँको युवाहरूलाई चाहिँ सबै लखेट्ने।
हो हो अनि
तपाईँको अहिले के पनि सुनिरहेको छौँ, बिना धितो तपाईँको चाहिँ पैसा दिने जुन चलन आइरहेछ, सरकारले त्यो नीति ल्याउन खोजिरहेछ अरे बिना धितो चाहिँ तपाईँको ब्याङ्कबाट पैसा झिक्न सकिने, कोही युवा बाहिर जान्छन् भने युवालाई पलायन गरेर आफूहरू जुन मोज मस्ती गर्ने एउटा सपना बोकिरहेछन्, यसको निम्ति माइती घरको आन्दोलन सुरु हो।
हो हो, मान्छे सरकार ढाल्नकै लागि उपस्थित भएको हो माइती घरमा के के हो?
सरकार ढाल्न मात्र होइन, यो बुढापाकामै सखाप गर्नका निम्ति माइती घर
ए, पुस्ता नै परिवर्तन गर्नु पर्यो, यी बुढा नेताहरूलाई जरेदेखि उखाल्नु पर्यो। अब अहिले जस्तो हिजो मात्रै नेपाल प्रहरीका डिआइजी जो केही समय अगाडि 79को चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि चुनाव लड्नु भएको थियो।
उखाल्न पर्यो।
भले उहाँ पराजित भइसके पछाडि राजसभा सभापति रवि लामिछाने विरुद्ध सिङ्गो राष्ट्रसभामाथि पनि खनिनुभयो। हिजो चाहिँ अब सारा जनताले कुलमान उज्यालो अभियानका नायक हुन्, कुलमान जस्ता व्यक्तिहरू यो देशलाई चाहिन्छ भन्दाखेरि उहाँकै विरुद्ध करोडौँ अरबौँ भ्रष्टाचार गरेको, अनियमितता गरेको, उहाँको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हिसाबले उहाँले अख्तियारमा उजुरी दिनुभएको छ। रमेश खरेलप्रति यहाँको भनाइ चाहिँ के छ उर्मिलाजी?
अब रमेश खरेल भन्ने कस्तो पात्र हो, प्रहरीमा हुँदा राम्रो सबैले चिन्याछ होइन, यतिसम्मको पात्र हो कि यो कुरा जनमानसमा अब चेतना छैन र कतिलाई यो कुरा थाहा छैन भने मैले अब प्रहरीभित्र त अवगत गराउनु परेन, प्रहरी बाहिर
आफ्नै श्रीमतीलाई सुराकी बनाएर 25% भत्ता लियो भन्ने कुरा आयो क्या?
होइन, मैले भन्नै लागेको थिएँ, तपाईँले भनिहाल्नुभयो कि प्रहरीभित्र चाहिँ उहाँ कस्तो हो, रमेश खरेल भन्ने व्यक्ति कस्तो हो भन्ने कुराको राम्रोसँग ज्ञान छ सबैलाई।
हो।
तर आफ्नै श्रीमतीलाई सुराकी राखेर उहाँले त्यो पैसाका निम्ति केसम्म गर्न सक्नुहुन्छ त्यो थाहा छ, र पोस्ट र पावरका निम्ति कहिले कुन पार्टी कहिले कुन पार्टी नाच्नु भएको पनि हामीलाई थाहा छ होइन। प्रहरीमा तपाईँको आइजी बनाउने सरकारको निर्णय हो नि, त्यो सरकारको निर्णय विरुद्ध उहाँ आफै उजुरी दिन जानुभएको छ।
हो, डिआइजीबाटै राजीनामा दिनुभयो होइन?
र तपाईँको अर्को कुरा के छ भने उहाँले दिनुभएको उजुरी र उहाँले गर्नुभएको यो कुरालाई नि कसैले पनि होइन
तपाईँहरूको उजुरीप्रति साथ छैन इन्जिनाजी, कुलमान विरुद्धको उजुरी?
ठिक छ भन्ने अवस्था छैन। किनभने रमेश खरेल राम्रो छवि भएको व्यक्ति नै हुनुहुन्न के, उहाँ आफैमा छविभित्रको छवि प्रश्नमा हुनुभएको व्यक्तिले
तर उहाँले त स्पेस पोकेट टेलिभिजनमा पनि कुराकानी गर्दै ए 1 करोडभन्दा बढी भ्रष्टाचार गरे कुलमानले भन्दै बोल्दै हिँड्नु भएको छ त।
होइन। बोल्न त मैले तपाईँलाई एलिगेसन लाए पनि भयो, व्यवस्था त्यस्तो ल्याएको छ, मान्छेको चरित्र जसलाई जे भन्दा पनि यो, किनभने एलिगेसन जसलाई लाए पनि हुन्छ, हामीले व्यवस्था बोल्ने भनेर ल्याएको छ, बोल्ने पनि अति सीमा नागेर बोल्ने भनेर।
ए जसले जसलाई जे भने पनि भयो, यो देशमा यस्तै छुट छ अहिले।
तर रमेश खरेलले एउटा कुरा के बुझ्नुपर्छ भने हरेक जनताको ढुकढुकी बन्नु भएको यतिखेरको पब्लिक सेन्टिमेन्ट्स पनि हिसाब गर्नुहोस्।
हो हो हो।
आज कुलमान घिसिङको लागि कतिजना जनता हजारौँ उठेका छन् होला, भोलि कुलमान घिसिङको पनि गल्ती देखियो भने दण्ड गर्न सकिन्छ। यिनै जनता भोलि यहाँ दुईटा कुरा
ए भन्नाले आज प्रायोरिटी कुलमान होइन, अरू काण्डहरूको विषय छानबिन गर्नुपर्छ भनेर आवाज उठाउनु पर्ने
होइन, सुन्नु न, कुलमानले त कमसेकम हामी लोड सेडिङ मुक्त त भयौँ, टेलिभिजनहरू पलायन हुने अवस्थामा पुगेका थिए, एटलिस्ट टेलिभिजन चलि त रहेछन्, तपाईँ नै पलायन हुनुपर्छ यो व्यवसायबाट, त्यो कुरालाई त उहाँले मुक्त गरिदिनु भएको छ नि त।
हो। हो। अनि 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 ए
तर म के भन्छु भने गल्ती गर्नुभएको छ भने कुलमान घिसिङलाई भोलि यही मैले भने नि यो ठाउँै यस्तो हो कि देवत्व र राक्षसीकरण हुने ठाउँ हो, भोलि कुलमान घिसिङ पनि चोखो हुनुहुन्न।
हो।
तर रमेश खरेलले चाहिँ उजुरी हाल्नुभएको विरुद्ध चाहिँ के हो भने उहाँले चाहिँ के गर्न खोज्नुभयो भनेदेखि उहाँ पपुलर हुन्छु भनेर, उहाँलाई नेपाली जनता सबै चिन्छन्, उहाँ सस्तो लोकप्रियताको नाममा चाहिँ जुन उहाँले उजुरी हाल्नु भएको छ त्यो चाहिँ त्यति राम्रो देखिया छैन जस्तो लाग्छ।
ए सस्तो लोकप्रियताको लागि हो। ए भने चाहिँ अरू काण्डहरू गिरिबन्धुको फाइल खोल भनेर होइन, नक्कली भुटानी शरणार्थीको फाइल राम्रोसँग खोल भनेर हजारौँ काण्डहरू अथवा सयौँ काण्डहरू अरू छन्, त्यता छाडेर कुलमानप्रति कुलमानकै पछाडि लाग्नु पछाडि चाहिँ के हुन सक्छ त?
अब होइन, कुलमानको मैले भने गल्ती भए भोलि लाग्न पनि मिल्छ, तर काम केही समय मात्रै बाँकी छ। अब उहाँले
त्यही सस्तो लोकप्रियता लागि हो त्यसो भए त।
राम्रो रिटायरमेन्ट पाउनुहुन्छ, त्यसपछि त तपाईँको राज्यले भोलि छानबिन गर्ने निकायहरू छन्, राज्यले छानबिन गर्न सक्छ। तर अब यो राज्यमा चाहिँ विश्वास छैन क्या, आफू आएपछि आफ्नो ढाकछोप गर्ने अनि जसलाई मन लाग्छ त्यसलाई प्रतिशोधको आधारमा चाहिँ तपाईँको रिसिभी गरेर तपाईँको कारवाही गर्ने सरकारको निम्ति त हामीले भन्न केही सकिँदैन।
ए हो
त्यही भएर आज विद्यार्थी नेताहरूले जुन एउटा कदम चाल्नुभयो, अब बङ्गलादेश नेपालमा हुन केही समय मात्र हामीले कुर्न बाँकी छ।
हो, आज झिलको प्रस्फुटन भइसक्यो होइन?
यो एउटा जनाउ घन्टी हो, फर्स्टको तपाईँको वार्निङ घन्टी हो। अब यस्ता वार्निङ घन्टीहरू पटक पटक बजेर यहाँबाट नेताहरू भाग्नुपर्ने अवस्था आउँछ।
हजुर, हस्, धन्यवाद इन्जिनियरजी यो समयको लागि।
सम्पूर्ण युवाहरूलाई यो कार्यक्रमको लागि म हार्दिक आभार व्यक्त गर्दछु। म जिता बराल। आज म यहाँ स्वतन्त्र नागरिक, एउटा महिला, लामो समय भ्रष्टाचार विरुद्धको अभियानलाई हाँकेर पश्चिम पोखराबाट सुरु गरिएको अभियानलाई मेची महाकाली पुर्याएको एउटा जिम्मेवार नागरिकको तर्फबाट म यो आन्दोलनमा एकबद्धता जनाउँदैछु, सहभागी हुँदैछु। र माइती घर कहिले कहिले आउनुहुन्छ तपाईँ भन्ने धेरै प्रश्नहरू उब्जिन्छन्। म माइती घर तब तब आउँछु जब जब मेरा दाजुभाइहरूलाई वर्दी लगाएका दाजुभाइहरूले दमन गर्छन्, कुशासन देखाउँछन्, अनुशासन र वर्दीको मर्यादालाई उल्लङ्घन गर्छन्। मानव अधिकारलाई सुरक्षित गर्नको लागि यस्तै युवाहरूले लडेर ल्याएको यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यो जनतन्त्र हो। यो जनतन्त्रमा जनतालाई स्वतन्त्रपूर्वक आफ्ना अभिव्यक्ति राख्ने हक छ, आफ्ना भावनाहरू, आफ्ना मुद्दाहरू, आफ्ना सवालहरू उठाउने स्वतन्त्रता छ। र यो लडाईँ जनताका लागि लडिएको हो, न कि युवाहरू यी भर्खरै आफ्नो भाग्य र भविष्य बनाउनु पर्ने, शिक्षाको उज्यालो ज्योतिमा आफूलाई बाँध्नु पर्ने, आफ्ना घर बसाल्नु पर्ने, आफ्ना बाबु आमा बुवा आमालाई छोडेर यो सडकमा आउन कुनै युवालाई रहर छैन। तपाईहरू वर्दीधारी राष्ट्र सेवकहरू, तपाईहरूलाई राज्यले पारिश्रमिक दिएको छ, तपाईहरूलाई हामीले तिरेको करले तपाईका परिवारहरू पालिएका छन्, तपाईहरूको दाना पानी चलेको छ। तर युवाहरूले जनताका मागहरूलाई उद्घोष गर्दै गर्दा दमन नगरियोस्। हामी हार्दिकतापूर्वक यहाँहरूलाई राष्ट्र सेवक भनिरहेका छौँ, यहाँहरूलाई सम्मान गरिरहेका छौँ, प्रहरी हाम्रा साथी हुन् भनिरहेका छौँ, प्रहरीलाई हामीले संरक्षित गरिरहेका छौँ। र यही युवाहरू जसले स्वतन्त्रतापूर्वक आफ्नो राज्यमा रहेका नागरिकका हकका विरुद्धमा, हकका विषयमा बोल्दा, भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा, आज राज्यले कुशासन गरेर अरबौं विद्युतमा ठग व्यापारीहरूलाई छुट गरेको पैसा राज्यको ढुकुटीमा फिर्ता ल्याऊ भनेर आवाज निकालिरहँदाखेरि उनीहरूमाथि दमन गर्ने राष्ट्रसेवक कदापि राष्ट्रसेवक हुन सक्दैन। त्यो दमन गर्ने प्रहरीले आफ्नो नैतिकता हेरेर राजीनामा दिनुहोस्। तपाई घरमा कुटो कोदालो खनेर आफ्ना श्रीमती छोराछोरी पाल्नुहोस्, पढाउनुहोस्, अनि मात्र हामी तपाईँलाई सम्मान गर्छौँ। होइन भने हामीले तिरेको करले तपाईँ पालिनु भएको छ, तपाईँका परिवार पालिएका छन्, तपाईँले एउटा जिम्मेवारीको शपथ खानु भएको छ। युवाहरूलाई दिन दहाडै सडकमा नकुट्नुहोस्। तपाईँका शक्ति र सामर्थ्य त्यो भ्रष्ट समात्नको लागि प्रयोग गर्नुहोस्, त्यो चोरलाई समात्नुहोस्, त्यो ठगलाई समात्नुहोस्, त्यो भ्रष्टलाई समात्नुहोस्, ती भ्रष्ट नेतालाई पिट्नुहोस्। तपाईँहरूसँग थोरै पनि हिम्मत छ, थोरै पनि साहस छ भने। होइन भने युवाहरू जो स्वतन्त्रपूर्वक आफ्ना हक र अधिकारका लडाईँ लड्छन्, उनको मानव अधिकारमाथि उल्लङ्घन गर्ने तपाईँहरूलाई अधिकार छैन, तपाईँहरूलाई छुट छैन। यसको लागि हामी फेरि सडकमा कडा प्रतिकार गर्न बाध्य रहन्छौँ, बाध्य हुन्छौँ। त्यसकारण तपाईँहरूले सुरक्षा दिनुहोस्, तपाईँहरूले आफ्नो पदीय जिम्मेवारीहरू निर्वाह गर्नुहोस्, तपाईँहरूले गर्नुपर्ने कामहरू गर्नुहोस्, गर्न नपर्ने काम युवाहरूमाथि प्रहार नगर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अब म राष्ट्रिय मुद्दामा प्रवेश गर्छु। यो आन्दोलन दुईटा विषयमा केन्द्रित छ। एउटा, सरकारले अहिले भ्रष्टहरूलाई 5 वर्ष अघिका भ्रष्टाचारका फाइलहरू बन्द गर्ने विधेयकका बारेमा छलफल गर्दैछ। यो कदापि सही छैन। हुन त सदनमा म एउटा राष्ट्रिय दलमा सहभागी भएको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि हुँ। हाम्रा पार्टीका सांसदहरूले दैनिक रूपमा सदनमा यो विषयमा वकालत गर्नुभएको छ। हाम्रा नेताहरू सोभिता गौतमले यो विधेयकमा छलफल गर्नुभएको छ। धेरै सांसदहरू, युवा सांसदहरूले यो विषयमा आवाज उठाउनु भएको छ। त्यतिले पुगेन, सदनमा त्यतिले टेरिएन, सदनमा प्रधानमन्त्रीले त्यतिलाई सुन्नु भएन। अब हामी सडकबाट पनि महिलाहरूले अब आन्दोलन गर्नुपर्ने उद्घोष अहिले बजारमा सुन्दैछु। हो, म यो आन्दोलनको पूर्व तयारीको छलफलको लागि पनि काठमाडौँ आएको हुँ। म यो आन्दोलनमा महिलाहरूले नेतृत्व लिँदैछन् भन्ने थाहा पाएर पनि काठमाडौँ आएको हुँ, माइती घर आएको हुँ। र अबको आन्दोलन निर्णायक आन्दोलन, कुनै स्वार्थ केन्द्रित हुँदैन, कुनै दल केन्द्रित हुँदैन, कुनै मुद्दा केन्द्रित हुँदैन। यहाँ धेरै नागरिकका मुद्दालाई सम्बोधन गर्नु छ, यो राज्यको मुद्दालाई सम्बोधन गर्नु छ, राज्यमा बढेको ऋणलाई घटाउनु छ र यो विदेशी अनुदानका नाममा नेताहरूले मोज मस्ती गर्न पाउँदैनन्। यहाँ नेताहरू टाउको दुख्यो भने थाइल्यान्ड र बङ्गलादेश उपचार गर्न जान्छन्, चाइना उपचार गर्न जान्छन्, त्यो रोक्नुपर्छ भन्ने यो समग्र मुद्दामा भ्रष्टाचार विरुद्धका पुराना फाइलहरू खोल्नुपर्छ र यो सिन्डिकेट लगाएर नेता, भ्रष्ट नेताहरूलाई संरक्षण गर्ने विधायक कदापि बन्नु हुँदैन भन्ने हाम्रो जोरदार माग हो। यो मागमा हामी सबैजनाको एकबद्धता छ र सबै राष्ट्रिय दलहरूले यो मागलाई सदनमा कडा रूपमा उठाउनु होला। यहाँ चाहिँ सरकारमा बस्दा ताली बजाउने, फेरि प्रतिपक्षमा बस्दाखेरि त्यही फाइल खोल भन्ने नेताहरू, युवा नेताहरू, यो देशमा आफूलाई शक्तिशाली भन्ने नेताहरूलाई पनि हामी चुनौतीका साथ भन्न चाहन्छौँ, अब हिम्मत छ भने तपाईँहरू सरकारमा बस्दा भ्रष्टाचारहरूलाई समात्नुहोस्, जेल हाल्नुहोस्, भ्रष्टाचारीका फाइल खोल्नुहोस्, अकुत कमाएर रहेका राखेका सम्पत्तिलाई सार्वजनिक गर्नुहोस्, राष्ट्रिय ढुकुटीमा ल्याउनुहोस्। तब हामी सरकारले काम गरेछ, सरकार भ्रष्टाचारको शून्य सहनशीलतामा रहेछ, सरकार चाहिँ सुशासनको पक्षमा रहेछ, सत्य र न्यायको पक्षमा रहेछ भनेर हामी विश्वास गरौँला, हामी ताली बजाउँला, हामी फुलमाला लगाउन त्यही बालुवाटार आउला, त्यही सिंहदरबार आउला होइन भने अघि युवाहरूले नारा लगाइसकेका छन्, हामी युवा आउँदैछौँ सिंहदरबार खाली गर भनेका छन्, हामी बालुवाटार आउँदैछौँ सिंहदरबार खाली गर भनेका छन्। निश्चित रूपमा तपाईँहरू खाली गर्न तयारी हुनुहोस्। बङ्गलादेश नजिकैको छिमेकीले हामीलाई पाठ सिकाएको छ, युवाहरूलाई ऊर्जा दिएको छ र यो ऊर्जामा युवाहरू केन्द्रित हुन बाध्य नबन्ने गरेर शासन गर्नुहोस्, सरकार राम्रो गरेर चलाउनुहोस्। हिजो के के गर्नुभएको थियो थाहा छैन, आजदेखि राम्रो गर्नुहोस्, हामी जय जयकार गर्छौँ।
नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेन पावरका एम्बुसहरू खारेज गर्नुहोस् पहिला, अनि युवाहरूले 20-21मै बिहे गर्नेछन्। देशमै रोजगारी दिनुहोस्, अनि तपाईँका नाति नातिना र पनातिनाहरू यो नेपाली धरतीमा आँगनमा खेल्न सक्नेछन्। नभए कोही पनि युवाले बेरोजगारी अवस्थामा जग्गेमा बस्ने हिम्मत गर्दैन, किनभने उसको जिन्दगी अर्को पासोमा पर्न सक्छ। त्यसकारण यो आन्दोलनलाई अर्को ढङ्गले हेरिएको छ। त्यो चाहिँ दोषी चस्माले अपव्याख्या गरिराखेको छ भन्ने मलाई लाग्छ। युवाहरूले राष्ट्रको निमित्त तिमी पूर्वाधार विकासमा भ्रष्टाचार नगरिदेऊ, संस्थागत रूपमा भ्रष्टाचार नगरिदेऊ, नीतिगत रूपमा भ्रष्टाचार नगरिदेऊ, लाखौं युवाहरूलाई रोजगार दिने कम्तीमा जमिन उत्पादन हुने जमिनमा राज्य सरकारले एक नाला पानी पुर्याइदियोस्, जसले जमिन सिँचाइ होस्, उसले 12 महिना सिँचाइ गर्न सकोस्, अनि देशको युवाले त्यहीँ खेती गरेर यो राज्यलाई किसानको रूपमा उसले राष्ट्रलाई आत्मनिर्भर उत्पादनका निमित्त जो बिहानदेखि बेलुकासम्म हामीले कृषिबाट उत्पादन भएका खाद्य पदार्थहरूमा आत्मनिर्भर हुन सक्यौँ भने 22 देखि 26 खरब रुपियाँ नेपाली जनताले आम्दानी गर्न सक्छ। यो देशका पूर्व एवं वर्तमान सम्माननीय ज्यूहरूलाई यतातिर ध्यान किन गएन? यो देश टावरले बन्दैन, आफै प्राकृतिक रूपमा टावरै टावरको देश हो। कम्तीमा व्यवस्थित र सहुलियतयुक्त भरपर्दो सडक मार्ग निर्माण गरिदिनुहोस्। संसारभरिका मान्छे नेपाली टावरहरू हेर्न डलर तिरेर आउनेछन्। सम्माननीय प्रधानमन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीज्यूहरूको गिदीमा यो कुरो किन भएन? त्यसैको विरुद्ध हो आज युवाहरू माइतीघरमा आएर कराएका छन्। उनीहरूका परिवार पाल्न छोडेर पनि यहाँ आएर उभिएको अवस्था पहिलो कुरा हो। दोस्रो कुरा भनेको लाखौं हेक्टर जमिनमा सिँचाइ गर्ने विकास यो 35 वर्षमा किन भएन? हिजो पञ्चायती तानाशाहहरूले पनि स्थापना गरेका उद्योगहरू त निजीकरणको नाममा विस्थापन गराइयो, ती जमिनहरू पनि आज निजीकरणका नाममा सरकारले संस्थागत भ्रष्टाचार गरेको छ। आजको सरकार होला, हिजोको सरकार होला, यो 35 वर्षका सरकारहरूले नीतिगत भ्रष्टाचारका कारणहरूले दिनानुदिन जनतामा आक्रोश बढिराखेको छ। यो कुरामा हाम्रा राजनीतिक पार्टीहरूको ध्यान किन गएन र उनीहरूका अभिव्यक्ति पनि दलालहरूको सेवामा, दलाल पुँजीपतिहरूको सेवामा चाहिँ अभिव्यक्त हुन्छन्। यसका विरुद्ध युवाहरूको खबरदारी हो भन्ने रूपमा मैले बुझेको छु। केही स्वघोषित विद्वानहरू युवाहरूलाई आक्षेप लगाउँदै माइतीघरमा केही उडनठेउलाहरू उभिए हो। एउटा खराब चिन्तन र प्रणालीका विरुद्ध, शासकहरूका विरुद्ध सुरुमा दुई चारजना मान्छेले नै सारा तमाम उत्पीडनका आवाजहरू मुखरित गर्ने हो। त्यो भोलि क्रमशः डढेलो झैँ जान्छ। नेताहरूलाई हेक्का होला, राणाकालको विरुद्ध पनि 4 जना बोलेका थिए, पञ्चायतको विरुद्ध पनि 5-7 जना बोलेका थिए। गणतन्त्र आइसक्दा पनि जनताको सुशासन र चाहिँ भ्रष्टाचार विरुद्ध काम हुन नसकेको छ। तपाईहरूलाई एउटा कुरा अनुरोध म के गर्न चाहन्छु भने आज देशमा तमाम सङ्घ संस्थाहरू कोल्याप्स अवस्थामा पुग्दैछन्। नाफामा भएका दुईटा संस्था हुन्, नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकम। यिनी दुईटा संस्थाहरूलाई पनि माटोमा मिलाउने अँध्यारो कुनामा षड्यन्त्रहरू भइराखेका छन्। राज्य सरकारका मान्छेले हाम्रा माननीय ज्यूहरूले यो कुराको हेक्का राख्नु भएको छ कि छैन, यो प्रश्न हो। कम्तीमा युवाहरूलाई आश्वस्त बनाइदिनुहोस्, यी संस्थाहरूमा अर्को चलखेल हुने छैन, यी संस्थाहरू जीवन्त हुनेछन्, त्यहाँ व्यथिति हुने छैन। र त्यो 24 अरब विद्युत उपभोग गरे बापतको बक्यौता रकम राज्यले निर्मम भएर असुल गर्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीबाट यो माइती घरमा उभिएका युवाहरूले त्यो कमिटमेन्ट खोजेका हुन्। कतै यो भएन भने विद्युत प्राधिकरणको 24 अरब बक्यौता उद्योगपतिका नाममा होइन, जनताको समस्याहरूमा गएको आँसु झैँ आँसु चुहाउँदै उद्योगपतिलाई पोस्ने कुरा जायज हुन सक्दैन। यति नभनेको हो युवाहरूले, आम नेपाली नागरिकले यति नै भने जस्तो लाग्छ। र चाहिँ अर्को कुरा म तपाईँहरूलाई के राख्न चाहन्छु भने, नेपाल विद्युत प्राधिकरणका वर्तमान एमडी कुलमान घिसिङज्यूले भ्रष्टाचार गर्नुभयो भनेर पूर्व डिआइजी नागरिक अभियन्ता भनेर चिनिनु हुने रमेश खरेलज्यू टङ्गालसम्म बैशाखी टेकेर जाँदै हुनुहुँदो रहेछ। होइन, उहाँलाई बैशाखीको आवश्यकता किन पर्यो? कुलमान घिसिङले यत्र तत्र केही माननीय ज्यूहरूले संसदमै उद्घोष गरे जस्तो भ्रष्टाचार गरेको भए आज नेपाल विद्युत प्राधिकरणले 56 अरब रुपियाँ ऊर्जा क्षेत्रमा लगानी गर्ने हैसियत कसरी राख्यो? यसको जवाफ जनतालाई दिनु पर्यो, त्यो आलोचना गर्नेहरूले। अनि 47 अरब रुपियाँ विद्युत प्राधिकरणले मुनाफा गर्यो भन्ने छ, त्यो मुनाफा कसरी भयो? यदि कुलमान घिसिङले 56 अरब लगानी गर्दै 47 अरब रुपियाँ विद्युत प्राधिकरणलाई मुनाफा गरेको अवस्थामा पनि अथवा उनले भ्रष्टाचार गरे भने कुलमान घिसिङ भन्दा अघिल्ला एमडीहरूले कति भ्रष्टाचार गरे होला? नागरिकको क्वेसन यो। अब ती प्रत्येक एमडीहरूलाई खोजेर यो सरकार कारवाही गर्न तयार छ कि छैन? कुलमान घिसिङज्यू पहिलोपल्ट विद्युत प्राधिकरणको एमडीमा नियुक्त हुँदै गर्दा 35 अरब रुपियाँ घाटामा भएको सत्य हो कि झुट हो? त्यो 35 अरब रुपियाँ विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने एमडी को, त्यसलाई अनुसन्धानको दायरामा ल्याएर जेल हाल्ने कि त नहाल्ने सरकार? युवाहरूले भन्न खोजेको यो हो। त्यसकारण आधारभूत रूपमा जनता र सम्बन्धित संस्थाप्रति थोरै भए पनि इमान्दारितापूर्वक त्यो संस्था र जनताले पाउने सुविधा अथवा जनतालाई दिइने सर्भिसमा चुस्तता दिने कुलमान घिसिङमाथि गरिएको राजनीतिक षड्यन्त्र मुर्दाबाद भन्न चाहन्छु म। यदि कुलमान घिसिङज्यूले बदमासी गर्नु भएको छ भने यो देशमा राज्यका निकाय होलान् तिनको खोजबिन गर्ने, खोजबिन गरेर उहाँलाई दण्डित गर्दाखेरि हामी किञ्चित गुनासो पनि गर्ने छैनौँ। तर राजनीतिक स्टन्ट र चाहिँ सामाजिक स्टन्ट गरेर एउटा असल कर्मचारी वा संस्थाको नेतृत्वलाई व्यक्तिगत रूपमा सामाजिक रूपमा सिद्ध्याउने कुरा अपराधिक चेतनाले मात्रै गर्न सक्छ। असल कामहरूको संरक्षण गर्नुपर्छ भन्ने आजको युवा आवाज हो। यो माइतीघर मण्डलामा उभिएका युवाहरूको यति नै माग हो भन्ने मेरो बुझाइ छ। त्यस्तै अब कुलमान घिसिङज्यूले अपराध भ्रष्टाचार गरेको भन्ने हो भने मेरो नागरिक तर्क के हो भने नेपाल वायु सेवा निगमलाई यो विगत 35 वर्षदेखि सधैँ घाटै घाटामा ल्याएर नेपाली ध्वजा वाहक जहाज सिद्ध्याउने नालायकहरूबारे अनुसन्धान सरकार गर्ने कि नगर्ने? किन विद्युत नागरिक हवाई उड्डयन प्राधिकरण दिनानुदिन ऋणमा डुब्दै जाँदैछ? त्यसकारण नेपाल औषधि लिमिटेड किन डुब्दैछ? नेपाल जडीबुटी संस्थान किन डुब्दैछ? यी बारेमा हाम्रा नेताहरूको अथवा हाम्रा राज्यका निकायहरूको जो आफूलाई अब्बल अध्यता भन्ने संस्थाको नेतृत्व गर्ने विद्वानहरूको दृष्टिकोण के प्याज तासेर बसेको छ? त्यसकारण सडक निर्माणको सवालमा अथवा भ्रष्टाचारका काण्डहरू छन्, ए ग्रेडका ठेकदारहरूसँग नेताहरूको उठबस किन हुन्छ?
त्यहाँ भएका व्यथितिहरूबारे किन छानबिन हुँदैन? सडकहरूमा पूर्वाधार विकासको नाममा भ्रष्टाचार भएको बारे सार्वजनिक अनुसन्धान गर्ने कसले? हाम्रै राष्ट्रको सार्वजनिक लेखा समितिले त्यो बारेमा ध्यान किन दिँदैन? त्यसकारण हरेक पूर्वाधारदेखि लिएर सामाजिक क्षेत्रमा भएका व्यथिति विरुद्ध, ती सबै खाले भ्रष्टाचारका कर्म विरुद्ध सरकार इमान्दार भएर प्रस्तुत भयो भने युवाहरूले आन्दोलन सकिएको घोषणा गर्नेछन्। गिरिबन्धुको बारेमा के हो त? भुटानी नागरिकलाई भुटानी शरणार्थी बनाएर हजारौं नागरिकहरूलाई बेच्ने उपरको कारबाही कहाँ पुग्यो? 3 खरबभन्दा बढी सयौं सहकारीहरूले जनताको निपेक्ष अपचलन गरेको विषयमा सरकारको कुरा के हो? पछिल्लो समय एकजना माननीयको बारेमा उत्पात मचाइएर सयौं सहकारीको जवाफ हुन सक्छ? सयौं सहकारीको ठगी बारेमा सरकारको जवाब आउन सक्छ? त्यसकारण यी तमाम विषयको सही उत्तर र यी समस्याहरूको साँचो निरूपण र पारदर्शी भयो भन्ने कुराको जवाफ यो माइती घरमा उपस्थित भएर आन्दोलन गरिरहेका, नाराबाजी गरिरहेका युवाहरूको माग हो। यदि यी कुराहरू गर्न सक्नुहुन्न भने माइती घरमा सलाईको काँटी मात्रै बल्दैछ। नेताजीहरू याद गर्नुहोस्, यसले डढेलोको रूप नलियोस्। यो यहाँहरूलाई विनम्रतापूर्वक नागरिकको तर्फबाट सुझाव हो भन्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।